Nepalnews.com. News from Nepal as it happens.
आज भदौ 24 अर्थात् मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 100औं जन्म जयन्ती नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस सम्बद्ध भातृ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी विश्वेश्वर प्रसाद कोइरालाको सम्झना गरेका छन्। यसै अवसरमा नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिद्वारा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस, एकीकृत नेकपा माओवादी लगायत दलका नेताहरूले बीपीको भावना आत्मसात गर्न नसक्दा मुलुक इतिहासकै कमजोर अवस्थामा पुगेको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले विश्वेश्वर प्रसादको विचारलाई सही रूपमा कार्यान्वयन गर्न नसक्दा राष्ट्रियता कमजोर भएको बताउनुभयो।
बीपीको विचार, आज बीपीको विचार, बीपीको त्यो भिजन र बीपीको त्यो सेवा आज नेपालले पाएको भए आज यो दुर्गति हुने थिएन। वास्तवमा पनि हामी अति आज मुलुक अति कमजोर भएको छ, थिरथिरो भएको छ।
उहाँले दलहरूबीच दरिलो एकता हुन सके मात्र राष्ट्रियता पनि दरिलो हुने र अहिले देखिएका समस्याहरू पनि समाधान हुँदै जाने दावी गर्नुभयो। सोही कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले आज विदेशी हस्तक्षेप राजनीतिमा मात्र होइन, एउटा कर्मचारी नियुक्तिमा समेत हुने गरेकाले राष्ट्रियता कहाँ पुगेको छ भन्ने कुरा सहजै अनुमान गर्न सकिने अवस्था आएको बताउनुभयो।
बाह्य शक्तिदेखि प्रवृत्तिको मैले कुरा गरेँ पहिलो, त्यो प्रवृत्ति यति हाबी भएर गएछ, यति हाबी भएर गएको छ कि यहाँ राजनीतिक मामलामा मात्रै होइन, माइक्रो म्यानेजमेन्टमा विदेशी शक्ति हाबी हुँदै गएको छ। कुन संवैधानिक निकायको प्रमुख कसलाई बनाउने, अन्त कसलाई के बनाउने भन्ने समेत बाह्य शक्तिको निर्देशनमा हुन थालेको छ। र हाम्रो नेताहरूको हविगत यो त मेरो बाध्यता हो भन्ने त्यो बाध्यता।
उहाँले अहिले सबै पार्टी मिलेर निर्वाचन गरी संविधान निर्माण गर्न सके मात्र विश्वेश्वर प्रसाद कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुने जिकिर गर्नुभयो। कार्यक्रममा विभिन्न दलका नेताहरूले पनि विश्वेश्वर प्रसाद कोइराला सच्चा राष्ट्रवादी भएको भन्दै उहाँको विचारको बारेमा धारणा राख्नु भएको थियो। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मनुभएका कोइराला 2015 सालको निर्वाचनमा निर्वाचित भई पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। तर तत्कालीन राजा महेन्द्रले 2017 साल पुस 1 गते कु गरेपछि उहाँलाई जेलमा राखिएको थियो। उहाँको सन् 1982 जुलाई 21मा निधन भएको थियो। नेपाली काङ्ग्रेसका संस्थापक नेता कोइराला भारतीय स्वतन्त्रता संग्राममा पनि उत्तिकै सहभागी हुनुभएको थियो भने उहाँको नाम राजनीतिमा मात्र नभई नेपाली साहित्यको क्षेत्रमा पनि अग्रणी स्थानमा आउँछ। विश्वेश्वर प्रसाद कोइरालाको 100औं जन्म जयन्ती मनाइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.